ल, यो चाहिँ एकदमै राम्रो हाँस पोखरी यहाँ तपाईँहरूले देखिरहनु भएको छ। ल, यो हाँसको प्रजातिहरू भनिदिनुहोस् न, के के
अब यो चाहिँ चिनी हाँस, उहाँको हिले हाँस छ, अनि राजा हाँस छ। यो धेरै खालको छ, मैले नाम जानेर जानी सक्दिनँ जम्मै चाहिँ, म पनि जान्दिनँ त्यति।
अनि यसको यो जुन मूल्य के छ, रेटहरू चाहिँ?
यसको रेट $20, $25, सानोको $15 छ। डिफ्रेन्ट डिफ्रेन्ट हाँसको डिफ्रेन्ट रेट छ।
ए हस् त।
यो चाहिँ परेवा, यो परेवा गुँड लगाउने ठाउँ।
Single single.
यहाँ अब जोडी जोडी बस्छ।
ए,
र लगभग हाम्रो 400 जोडीलाई चाहिँ हामीले यहाँ ठाउँ बनाएको छौँ।
यहाँ 400वटा छ यहाँनिर।
400 जोडीलाई चाहिँ ठाउँ बनाएको छौँ। परेवा लगभग 600 प्लस होला।
अनि कसरी बस्छ अरू चाहिँ अटेर?
अरू माथि माथि उसमा पनि बस्छ।
यो जाडो गर्मीमा चाहिँ कसरी बस्छ परेवाहरू? यो त अब देख्दिनँ म त, एसी केही देख्दिनँ।
ए, जाडो गर्मीमा केही हुँदैन परेवालाई।
जस्तोमा पनि एडप्टेड हुन्छ है।
एडप्टेड, सेल्फ एडप्टेड।
अनि अन्डाहरू पार्दैन?
अन्डा पार्ने, चल्ला काट्ने उनीहरूको आफ्नै आफ्नै ऊ छ, साइकल छ।
ए ए, यहाँ चाहिँ हुँदैन यही ठाउँमा चाहिँ?
यहीँनिर हुन्छ। बच्चाहरू यहीँबाट निकालेर हामी बेच्ने चाहिँ अर्को स्पोटबाट बेच्छौँ।
ए, यो चाहिँ जस्ट बसोबास गर्ने।
यो चाहिँ रेस गर्ने ठाउँ मात्रै हो।
ए ल, हुन्छ, धन्यवाद। ल हेर्नुहोस् त, परेवाहरू उडिरहेको छ यहाँनिर एकदमै। ल, उता कुखुरा पनि बासिरहेको छ। अब हामी कुखुरापट्टि जाउँ ल। ल, यो चाहिँ सानो मिनी मौरीको झार भनौँ, हामी डुँड भन्छौँ। मौरी पालन पनि उहाँहरूले गर्नुभएको रहेछ र अहिले चाहिँ व्यावसायिक रूपमा चाहिँ नआए तापनि उहाँहरूले चाहिँ एउटा सानो हिसाबले चाहिँ पोसिरहेको अवस्था रहेछ। एनिवे, यो पनि पछि गएर विस्तार गर्नुहुन्छ होला होइन?
यो एक्सटेन्ड गर्ने प्लान छ हाम्रो।
एक्सटेन्ड गर्नुहुन्छ। ल, मौरी फेरि यता गर्नु नहुने मौरीलाई। ल, अन्दाजी कति निकाल्छ होला यो मौरीले चाकाहरू? नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ भुटनिस न्युजमा। र आज चाहिँ भने म अमेरिकाको पेन्सिल्भेनियाको बेथलेम, न्यू बेथलेममा भन्ने ठाउँ, न्यू बेथलेम भन्ने ठाउँमा छु।
न्यू बेथलेम।
र यहाँ चाहिँ मसँग हाम्रो भुटनिस अमेरिकन कम्युनिटीबाट एकजना उद्यमी व्यक्तित्व हुनुहुन्छ र उहाँले विगत 3 वर्षदेखि अमेरिका जस्तो ठाउँमा आएर भए पनि कृषि जुन एउटा पेसालाई अँगाल्नु भएको छ र यो समयसम्म आइपुग्दाखेरि उहाँले के कस्तो प्रगति गर्नुभयो, के कस्तो चुनौतीहरू बिहोर्नुभयो, यस विषयमा हामी छोटो कुराकानी गर्न गइरहेका छौँ। दर्शकवृन्द आउनुहोस्, हामी उहाँलाई स्वागत गरौँ। मनोजजी, यहाँलाई भुटनिस न्युजमा स्वागत छ।
हस् अमरजी, धन्यवाद, thank you.
तपाईँको समय कस्तो बितिरहेको छ?
मेरो समय व्यस्त व्यस्तै बितिरहेको छ। जनावरहरूसँग गोलमेल गर्नु र यो सागसब्जीसँग केचेकुचुक।
हजुर, ठिकै छ। अनि अब हामीले अगाडिको दृश्यमा देखिसकेका छौँ कि धेरै तपाईँले उन्नति प्रगति गर्नुभएको रहेछ अनि कृषिजन्य कुराहरू लाउनु भएको रहेछ, एनिमलहरू पाल्नु भएको रहेछ। अहिलेसम्म यो बसाइ भनौँ अथवा चाहिँ यो यस्तो परिस्थितिमा कसरी यहाँसम्म आइपुग्नु भयो?
यो कृषि क्षेत्र चाहिँ बाबुबाजेले सम्हालेर ल्याएको क्षेत्र। म पनि माटोसँग, जनावरसँग चाहिँ नजिक हुन रुचाउने मान्छे, त्यही भएर अहिलेसम्म यहाँसम्म आइपुगेको छ।
अमेरिका जस्तो ठाउँमा आएर तपाईँले कृषि पेसालाई चाहिँ कसरी अँगाल्नु भयो, यो पेसामा कसरी प्रवेश गर्नुभयो, दर्शकहरूलाई जानकारी गरिदिनुहोस् न।
म 2018मा स्विजरल्यान्ड गएको थिएँ गाई पालन र बाख्रा पालन सम्बन्धी ट्रेनिङ गर्नु लागि। जमिन मैले धेरै अगाडिदेखि हेरिरहेको थिएँ, तर 2021को अक्टोबरमा मात्रै यो जमिन जुर्नु आयो। फेसबुक मार्केट प्लेसबाट भेटाएको जमिन हो यो। मैले जमिन सर्च गर्दाखेरि चाहिँ बब गोर्ली भन्ने मान्छेले फेसबुकमा पब्लिस गर्नुभएको थियो र मैले उहाँहरूसँग कन्ट्याक्ट गरेर जमिन सँगै लिएर अहिले कृषि गरिरहेको छु।
जानकारीको लागि धन्यवाद। यो ठाउँमा आउँदाखेरि तपाईँले यति ठुलो एउटा उद्यम, एउटा चाहिँ इन्डस्ट्री जस्तै भनौँ, यसलाई चाहिँ चलाएर बस्नुभएको छ र यो क्षेत्रमा चाहिँ कतिका सुविधाहरू हुन्छ र तपाईँलाई आउने चुनौतीहरू के के छन्, त्यो पनि भनिदिनुहोस् न।
पेन्सिल्भेनिया यो नर्थ वेस्ट रिजन हो, न्यू बेथलेम क्लेरेन काउन्टीमा पर्छ र यहाँको विन्टर चाहिँ एकदम च्यालेन्जिङ छ, धेरै हिउँ पर्छ।
हजुर।
चिसो पिट्सबर्ग र यहाँ दाँच्दाखेरि लगभग 10-15 डिग्रीको चाहिँ डिफरेन्स हुन्छ।
यहाँ चाहिँ बढी चिसो।
नर्मल्ली यहाँ नेगेटिभमा धेरै, विन्टर चाहिँ नेगेटिभ टेम्परेचरमा जान्छ। डिग्री सेल्सियस चाहिँ लगभग 3 महिना 4 महिना चाहिँ लगभग नेगेटिभमा जान्छ। त्यो चाहिँ च्यालेन्जिङ छ यहाँको।
ओहो, बडो गाह्रो छ है। र यस ठाउँको चुनौती त भनिदिनु भयो होइन, र अब यस ठाउँमा विशेष गरी कुन प्रकारको फलफुलहरू अनि सागसब्जीहरू भनौँ र एनिमलहरू चाहिँ फार्मिङ गर्न सकिन्छ विशेष गरी चाहिँ?
सागसब्जी त सबै खालको हुन्छ, तर अब छोटो समय डल्ले खोर्सानी लगायो भने लगभग नपाकिकन यहाँनिर कालो शीत झर्छ, अर चिसो तुसारो पर्छ अनि त्यो चाहिँ मर्छ। त्यही भएर मैले ग्रिन हाउस बिल्ड गरेर अहिले चाहिँ यो हाम्रो फर्स्ट इयर हो ग्रिन हाउसमा प्रड्युस गर्नु लागेको चाहिँ, कस्तो हुन्छ थाहा छैन, ग्रिन हाउसले कति थाम्छ भन्ने कुरो मलाई अहिले ज्ञान छैन।
हामी प्रगति गर्छौँ, तपाईँको जुन यो ग्रिन हाउसले एकदमै प्रोडक्ट दियोस् र प्रोडक्टिभ होस् भन्न चाहन्छौँ। र व्यवसायिक रूपमा कुराकानी गर्नु पर्दाखेरि जुन अहिले तपाईँले यो व्यवसाय चलाउनु भएको छ, मुनाफाको हिसाबमा, नाफाको हिसाबमा चाहिँ के कस्तो आम्दानीहरू भइरहेको छ, घटा नाफा भइरहेको छ?
अब यो मैले जमिनसँगै लिएकोले गर्दाखेरि जमिन प्रपर्टीको भ्यालु एड भइरहेको छ कन्स्ट्रक्सनले गर्दाखेरि। एनिमल बेचेर नाफा कमाउने चाहिँ नाफा कमाएर तिनीहरूलाई फिड गरेर यहाँ काम गर्नेलाई पे गरेर ब्यालेन्स गर्न चाहिँ अहिलेसम्म सकिएको छैन।
अलिकति अब सङ्घर्ष नै तपाईँले गरिरहनु भएको छ।
पैसा चाहिँ थप्नु परिरहेको छ, यहाँबाट जेनेरेट भएको पैसाले यहीँ चलाउन सकिराखेको छैन अहिले चाहिँ।
ओभर यो जुन ल्यान्डको साइज भएर होला त्यसको लागि होइन?
यो अब 112 एकर्स जमिन छ, अनि मैले एनिमल बाटो मुनि र सागसब्जी बाटोमाथि बनाएर छुट्टाएको छु। बाटो मुनिको प्रोजेक्टलाई चाहिँ कन्स्ट्रक्सनको उसमा रसिया र युक्रेनको वारले ग्यासको पैसा बढायो, त्यो सँगै यो मेटलको पैसा, लम्बरको पैसा सबै बढ्दो रहेछ। अनि त्यसले गर्दा चाहिँ इन्फ्रास्ट्रक्चरमा सोचे भन्दा धेरै एक्सपेन्सेस भएर अहिले कभर अप गर्नु गाह्रो परिरहेको छ।
हस् त, जानकारी दिनुभयो। यो व्यवसाय गरिरहँदाखेरि जुन तपाईँको जुन एउटा पर्सनल बिजनेसको जुन अवस्था छ, त्यो अहिले केही वर्ष चाहिँ तपाईँले सङ्घर्ष गरिरहनु भएको छ भन्ने कुरो जानकारी दिनुभयो र हाम्रो जुन समाजले यस पेसाप्रतिको हेर्ने दृष्टिकोण, समाजको जुन एउटा चाहिँ एउटा सल्लाह सुझावहरू कस्तो आइरहेको छ?
मैले सुरु नै ठुलोबाट सुरु गर्नु कोसिस गरेँ, राम्रोबाट।
हजुर।
धेरै एनिमलबाट सेलेक्ट गर्न पाउन् कस्टमरले भन्ने, अनि तातो पानी चिसो पानीको व्यवस्था, खसीको भुत्ला उखेल्ने मेसिन, अनि कुखुराको पनि भुत्ला उखेल्ने मेसिनहरू, त्यो मेसिनलाई काम लगाउनु खोज्दाखेरि चाहिँ साथीहरूको एक्सपेक्टेसन चाहिँ मिट भइरहेको छ, छिटो काम भइरहेको छ र सजेसन फिडब्याक राम्रै पाइराखेको छ अहिलेसम्म।
हजुर। समग्रमा भन्नुपर्दाखेरि जुन यो तपाईँको व्यवसायले हाम्रो समुदायलाई अथवा हाम्रो कम्युनिटीलाई सहयोग भइरहेको छ र अहिलेसम्म तपाईँकोमा जस एउटा सन्तुष्टि नै भएको छ, जानकारी आएको छ, होइन सर?
अब अमेरिका जस्तो ठाउँमा आएर कृषिमै काम गर्नु पाउँदाखेरि आत्मसन्तुष्टि त भएको छ, तर अब मैले चाहिँ अरू डिफ्रेन्ट कम्युनिटीको फार्महरू पहिला हामी जाँदाखेरिको देखेको दुर्गन्ध, अव्यवस्थितलाई चाहिँ मैले यहाँनिर त्यो दुर्गन्धलाई कम गर्न र व्यवस्थित पाराले सफा ठाउँमा हामीले खानेकुरो हो, मासु जस्तो कुरोलाई चाहिँ एटलिस्ट सफा ठाउँमा बनाएर लगेर खान पाऊँ, दिन पाऊँ भनेर चाहिँ मैले व्यवस्थित ठाउँ निर्माण गरेको छु।
हजुर, त्यही भएर पनि होला अघि मैले एकजना बाहिर कस्टमरसँग कुराकानी गरेको थिएँ, जो अरू ठाउँ हेरी चाहिँ अलिकति यहाँनिर चिप, सस्तो पनि र सरसफाइमा पनि अलिकति राम्रै छ भन्ने खालको चाहिँ मैले पनि एउटा प्रत्यक्ष रूपमा उहाँसँग गफ गरेँ। र अझै पनि तपाईँको यस्तै यस्तै प्रगतिको हामी कामना गर्दै अब यो व्यवसायलाई चाहिँ निरन्तरता यसको अवधि छ कि छैन?
मैले 5 वर्ष चाहिँ मेरो जिन्दगीको 5 वर्ष चाहिँ म फार्मलाई पूर्ण रूपमा दिन्छु, इस्टाब्लिस गर्छु भनेर सुरु गरेको हो।
हजुर।
अब 3 वर्ष अक्टोबरमा पुग्छ। नेक्स्ट 2 इयर्स इस्टाब्लिस गरिसक्दाखेरि सिस्टम बिल्ड भइसक्छ र मैले अरू प्रोजेक्टमा काम गर्न पाउँछु भन्ने मैले आश राखेको छु।
जस्तै यहाँनिर अमेरिकामा बसिरहँदाखेरि यस्ता जुन कृषिजन्य कामहरू गर्दाखेरि अमेरिकन जुन सरकारबाट हामीले पाइने सुविधाहरू पनि धेरैहरू हुन्छन् र तपाईँको यो क्षेत्रमा चाहिँ अमेरिका सरकारबाट के कस्तो सुविधाहरू आएछ कि छैन?
मैले अप्रोच पनि गरेको छैन। म चाहिँ पहिला आफै इस्टाब्लिस गरिसकेर गभर्मेन्टको पाटो पछि मात्रै जाने, इन्भेस्टमेन्टलाई उठाइसके पछाडि चाहिँ गभर्मेन्टलाई रिक्वेस्ट गर्न सक्ने कुराहरू, इक्विपमेन्टहरू के के छन् भने त्यो पछि पछि गर्ने प्लान छ। अहिलेसम्म चाहिँ मैले केही पनि सुविधा लिएको छैन ट्याक्स एक्जाम्ट भन्दा फाल्टु।
आशा गरौँ तपाईँको जुन यो सोचाइहरू पुरा होस् र अन्य सरकारले पनि यस क्षेत्रलाई चाहिँ अलिकति सहयोग नै गर्छ भन्ने हामीले सुनेका छौँ र यहाँको नियमअनुसार। जस्तै तपाईँले आफ्नो बसाइ गाउँ बस्तीभन्दा धेरै टाढो यो फार्म थाल्नु भएको रहेछ। यो जुन तपाईँले यसको नियम नर्म्सभित्रै पर्छ कि अथवा चाहिँ जुन मानव बस्तीभन्दा कतिको दूरी टाढामा चाहिँ यो फार्मिङहरू गर्नुपर्ने हुन्छ?
मानव मेन सिटीभन्दा अलिकति बाहिरै चाहिँ फार्महरू हुन्छ। त्यसको नियम खासै मलाई त्यस्तो ठुलो ज्ञान छैन, तर जुन कस्टम किलिङको पाटो छ त्यो चाहिँ एटलिस्ट 25-30 एकर्सभन्दा उँधोकोलाई चाहिँ पेन्सिल्भेनियाको लले Department of Water Conservation Animal को उसले चाहिँ एटलिस्ट 25-30 एकर्स जमिन चाहिँ खोज्दो रहेछ कस्टम किलिङको लागि।
त्यसै गरी यो पेसा गरिरहँदाखेरि अब तपाईँले एउटा जीवन धान्नुपर्ने हुन्छ, परिवार पाल्नुपर्ने हुन्छ। जुनै पनि पेसा गर्दाखेरि वार्षिक रूपमा तपाईँको आम्दानी र जस जुन इन्कम र आउटगोइङ हुन्छ नि, यसको बारेमा भनिदिनुहुन्छ कि ताकि तपाईँको अरू साथीहरूलाई पनि यो पेसाप्रति चाहिँ आकर्षित होस्?
लगानी र व्यापारबाट आएको मुनाफालाई हिसाब गर्दाखेरि अहिले चाहिँ अब हाम्रो जमिनसँग भएकोले गर्दाखेरि त्यो ब्यालेन्स चाहिँ हुनु सकेको छैन, तर प्रफिट मार्जिन 20-25% प्रफिट मार्जिन छ।
हजुर, जस्तै अब यो ठुलो लगानी हो यो, किनभने 120 एकड भन्नुभयो होइन?
112 एकड।
112 एकड भनेको ठुलो इन्भेस्टमेन्ट हो। यस इन्भेस्टमेन्ट गर्दा तपाईँले आफ्नै निजी इन्भेस्टमेन्ट गर्नुभयो कि यो जुन लोन ल्याउनु भयो, अथवा चाहिँ यो कृषि लोन र जस्तो हाम्रो यो रेसिडेन्सियल लोन हुन्छ नि एउटा बस्ने घर गाडीको लागि, यसमा के फरक छ?
मैले यो चाहिँ लोन चाहिँ लिएको छैन। कृषि लोनहरू पाउँछ, तर म चाहिँ ग्रुपमा काम गर्ने साथीहरू सबैलाई सँगै चाहिँ डोर्याएर म सक्सेस हुँदाखेरि सँगै अरू पनि सक्सेसफुल हुन् भनेर चाहिँ हामीले 5-7 जनाको टिमले इस्टाब्लिस गर्दै गरेको छ। डिफ्रेन्ट मान्छेको, डिफ्रेन्ट साथीहरूको डिफ्रेन्ट पर्सेन्टेज छ। अब मेजोरिटी सेयर चाहिँ मेरो भएकोले गर्दाखेरि मैले अहिले यतै बसेर धेरै टाइम दिनु परिरहेको छ, गाइड गर्नु परिरहेको छ। यो मेरो ड्रिम प्रोजेक्ट पनि हो।
ल ठिक छ। त्यसो भने चाहिँ लोन तपाईँहरूले यसमा ल्याउनु परेको छैन?
पर्सनल साथीहरूको लोन छ, तर हामीले गभर्मेन्ट लोन, ब्याङ्कको लोन चाहिँ लिएको छैनौँ।
जस्तै यो तपाईँको पेसा भनेको जस्तै अब 5-6 महिना चाहिँ मजाले चल्छ अथवा चाहिँ 5-6 महिना चाहिँ यहाँनिर हिउँ बर्सातहरू पनि पर्न सक्छ। कुन महिनामा चाहिँ तपाईँहरू बिजी हुनुहुन्छ तपाईँको जो फार्ममा चाहिँ?
समर र फेस्टिभल टाइम चाहिँ बिजी हुन्छ, तर हाम्रो चाहिँ हिटेड रुम भएकोले गर्दाखेरि, हिटेड फेसिलिटी भएकोले गर्दाखेरि विन्टर पनि हामी चाहिँ ओपन नै हुन्छौँ र बिजनेस हप्ताको सातै दिन, बाह्रै महिना खुल्ला छ।
जस्तै अब यहाँ विभिन्न दर्शक, सरी, विभिन्न ग्राहकहरू आउनुहुन्छ, होइन, कस्टमर आउनुहुन्छ, कुन समुदायको चाहिँ ग्राहकहरू तपाईँको जुन यो फार्ममा चाहिँ उपस्थित हुनुहुन्छ?
अहिले त हाम्रो नेपाली कम्युनिटी नै धेरै आइराख्नु भएको छ, तर Arabic community, African community, Chinese community, Vietnamese कम्युनिटीको पनि मान्छेहरूको आवत जावत चाहिँ सुरु भएको छ, कस्टमरहरू बिल्ड भइरहेको छ।
अब हामी आजको यस बसाइको लगभग लगभग अन्तिम अन्तिमतिर छौँ। अब यो तपाईँको ड्रिम प्रोजेक्ट त यो भइगयो, तपाईँले सुरुवात गर्नुभएको छ। अब यसको एक्सटेन्सन हुन्छ नि, तपाईँको जुन एउटा विस्तार गर्ने, यस अब के के गर्नुहुन्छ भविष्यमा?
हामीले अब डिफ्रेन्ट एनिमल लगाएको छौँ। च्याङ्रादेखि खसी, गाई, सुँगुर, कुखुरा, हाँस, परेवा, कालिज लगाएको छौँ। त्यसलाई इजी एक्सेस बनाउन लागि, अब सेलेक्सन, मल्टिपल सेलेक्सनको लागि वान स्टप सेन्टर बनाउन लागि मैले वर्कआउट गरिरहेको छु। पोहोर हामीले 3200 कालिज लगाएको थियौँ, यसपालि 4800 बनाएको छु। नेक्स्ट इयर 6000 कालिजको योजना छ। हजुर। र न्यू बेथलेम पिट्सबर्गदेखि 1.5 घन्टाको बाटो भएकोले गर्दाखेरि अलिकति टफ टाइम भइरहेको छ हाम्रो पिट्सबर्गको साथीहरूलाई। मेरो 2025 को गोल चाहिँ पिट्सबर्गको एटलिस्ट 30 मिनट्सको ड्राइभमा चाहिँ यो यसको एक्सटेन्सन, बुचर सप इस्टाब्लिस गर्ने प्लान छ 2025 मा चाहिँ। र यो इरी एक्रोन क्लिभल्यान्डदेखि 1 घन्टा 50 मिनटदेखि 2 घन्टा 20 मिनटको डिस्टेन्समा छ, लगभग बिच्चु बिच्चुमा पर्छ यो चाहिँ।
हजुर, मैले जस्तै त्यही कुरा जोड्न लागिरहेको थिएँ। हाम्रो पिट्सबर्गबाट 1.5 घन्टा जस्तो इरी अब हामी नजिक भयो, होइन, यतापट्टि ओहायो, तपाईँ एक्रोन।
एक्रोन क्लिभल्यान्डबाट 1 घन्टा, 2 घन्टा र 2 घन्टा 20 मिनट हो।
यी सबै स्टेटबाट अथवा सिटीबाट चाहिँ यहाँ तपाईँको जुन फार्मिङमा कस्टमर आउनुहुन्छ?
कस्टमरहरू आइराख्नु भएको छ चारवटा सिटीबाट चाहिँ नर्मल्ली।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। भुटनिस न्युजले कुनै पनि तपाईँले दिनुपर्ने जुन जानकारीहरू सोध्नु छुटेको छ कि छैन? त्यो छ भने कभर गरिदिनुहोस् न।
हामीले अघि मेसिनको कुरा गऱ्यौँ, खसी भुत्ल्याउने र कुखुरा भुत्ल्याउने मेसिनको। हजुर। अनि त्यो भित्र आन्द्रा भुँडी धुने सिस्टम, तातो पानी चिसो पानीको सिस्टम बिल्ड गरेको छौँ।
हजुर।
अरू त्योभन्दा अरू मैले भुटनिस न्युजलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र दर्शकहरू, श्रोताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। एकचोटि गाउँले फार्म आउनुहोस्, हामीले यहाँ के कस्तो व्यवस्था गरेको रहेछौँ। तपाईँहरूलाई मन पर्यो भने ताली दिनुहोस्, मन परेन भने गाली दिनुहोस्, मैले दुइटै एक्सेप्ट गर्छु। हस्, नमस्ते।
हस् त दर्शकवृन्द, अहिले हामी गाउँले फार्मको एक्जिक्युटिभ डिरेक्टर हाम्रो मनरथ पोखरेलसँग चाहिँ गफ कुराकानी गरिरहेको छौँ यसको बारेमा, उन्नति प्रगति र उहाँको चुनौतीहरूको बारेमा। र जति पनि गाउँले फार्मको आसपासमा हाम्रो कस्टमर हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, ग्राहकहरू हुनुहुन्छ, सेवाग्राहीहरू हुनुहुन्छ, यहाँनिर एकदमै जुन उहाँहरूले गर्नुभएको व्यवसाय हामीले प्रत्यक्ष रूपमा आएर हेर्दा पनि निकै हाइजेनिक, अब एकदम सेनिटेसन भएको राम्रो। र मैले अघि ग्राहकसँग पनि कुरा गरेको थिएँ, एकदमै राम्रो यहाँ चाहिँ अन्यभन्दा सस्तो पनि र एकदमै सरसफाइ भएको ठाउँ भनेर चाहिँ उहाँहरूले प्रतिक्रिया दिनुभएको छ। र आशा छ, उहाँहरूको जे यो पेसाप्रति अझै भविष्यमा उन्नति प्रगति होस् भन्न चाहन्छौँ। र भुटनिस न्युजलाई समय दिनुभएकोमा हाम्रो मनोजजीलाई धेरै धेरै धन्यवाद र हामी बधाई पनि दिन चाहन्छौँ।
हस्, धन्यवाद।